अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले अमेरिकी क्रिकेट बोर्डको सदस्यता निलम्बन गरेको छ। मंगलबार गरेको निर्णय अनुसार अमेरिकी क्रिकेटले संविधान अनुसारका दायित्व पूरा नगरेको भन्दै यो कदम चालिएको हो। आइसिसीका अनुसार अमेरिकी क्रिकेटले आवश्यक शासन संरचना सुधार नगरेको, ओलम्पिक तथा प्यारा ओलम्पिक समितिबाट राष्ट्रिय खेल निकायको मान्यता नलिएको र पछिल्ला गतिविधिले विश्व क्रिकेटको छवि नै प्रभावित पारेको छ भन्दै यसै कारण अन्तर्राष्ट्रिय क्रिकेटमा अमेरिकाको भूमिकामाथि प्रश्न उठाएको ठहर गर्दै आइसिसीले यो निर्णय गरेको छ। सदस्यता निलम्बन भए पनि अमेरिकी क्रिकेट टोलीले भने अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागी हुने भने अधिकार कायम गरेको छ। टोलीले सन् 2028मा अमेरिकामा हुने ओलम्पिक खेलको तयारी समेत गर्न पाउनेछ, तर व्यवस्थापन भने अस्थायी रूपमा आइसिसी वा त्यसका प्रतिनिधि मार्फत हुने बताइएको छ। अमेरिकी क्रिकेटमा सुधार ल्याउन आइसिसीले नर्मलाइजेसन कमिटी गठन गर्ने निर्णय गरेको छ। उक्त कमिटीले संरचनात्मक सुधार, पारदर्शिता र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका अभ्यास लागू गराउने जिम्मेवारी पाउनेछ। प्रगतिलाई निरन्तर मूल्याङ्कन गर्दै त्यसको आधारमा भविष्यमा सदस्यता वहन गर्ने वा नगर्ने निर्णय हुने बताइएको छ। यसअघि सन् 2024को वार्षिक साधारण सभामा आइसिसीले अमेरिकी क्रिकेटलाई अन नोटिसमा राखेको थियो, तर माग अनुसार सुधार नगरेपछि अन्तत सदस्यता नै निलम्बन गरेको छ। यस्तो कारबाही नेपालले पनि भोग्न परेको छ। यसअघि पनि आइसिसीले सन् 2016मा नेपाल क्रिकेट सङ्घ क्यानलाई राजनीतिक हस्तक्षेप र आर्थिक अपारदर्शिता भएको भन्दै निलम्बन गरेको थियो। 3 वर्षपछि सन् 2019मा निलम्बन हटाएको थियो भने र सन् 2022मा पूर्णत सदस्यता फुका गरेको थियो। नेपालले पनि निलम्बन अवधिभर अन्तर्राष्ट्रिय प्रतियोगिता गुमाएको थिएन। त्यसै गरी अमेरिकाले पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भने गुमाउने छैन। तर अमेरिकी टोली पछिल्लो समय भने निकै नै फर्ममा रहेको छ, राम्रो खेलिरहेको छ। गत संस्करणको टी20 विश्वकपमा पाकिस्तानलाई हराउँदै उसले विश्व क्रिकेटलाई चकित पारेको थियो। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।